राज्य प्रणालीको सञ्चालनको कुराहरूमा कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ। भर्खरै आगो बल्यो, हामीले जसोतसो निभाउन सक्यौँ, तर म सरकारलाई यही सम्मानित सदनबाट सन्देश दिन चाहन्छु, आगो निभेको हो, दाउरा निभेको छैन। रिपोर्टमा त ब्लू लेभल र ल्यापटप ल्याउन दिनुभएको छ, हाम्रो मधेसको बोर्डरमा 25 रुपियाँको चिप्स किन खोज्दैछ तपाईँको? अहिलेको कुरामा इन्टिग्रिटीको क्वेसन छैन, इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ र त्यो स्वीकार्नुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know. त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नुपर्दछ र त्यो कुरा सिक्नुपर्दछ। यो सुन्दर पिचाई गुगलको सिइओले भन्नुहुन्छ, the day you feel that you have learn everything, you are almost dead. जुन दिन तपाईँ यो सोच्नुहुन्छ कि तपाईँलाई सबै चिज थाहा छ, त्यो दिन तपाईँ मृत्यु समान हो। त्यसैले गर्दाखेरि हामीले हरेक दिन यो राज्य प्रणालीको सञ्चालनको कुराहरूमा यो कुरा कतैतिर अझै ढङ्ग सुधार्नुपर्छ कि जस्तो चाहिँ लाग्छ। भर्खरै आगो बल्यो, हामीले जसोतसो निभाउन सक्यौँ, तर म सरकारलाई यही सम्मानित सदनबाट सन्देश दिन चाहन्छु, आगो निभेको हो, दाउरा निभेको छैन। त्यसैले गर्दा त्यसमा सचेत भइराख्नुहोस्। अब त्यहाँ 25 रुपियाँको चिप्स खोसिन्छ, तर सन्तुलन छैन भन्ने कुरा हेर्नुहोस् न। एयरपोर्टमा त ब्लू लेभल र ल्यापटप ल्याउन दिनुभएको छ, हाम्रो मधेसको बोर्डरमा 25 रुपियाँको चिप्स किन खोज्दैछ तपाईँको त्यहाँको सीमामा रहेका सुरक्षाकर्मीहरूले? किन सन्तुलन छैन? किन बोर्डरमा आउने गरेको गरिबलाई त्यो व्यवहार गरिन्छ र एयरपोर्टमा आउँदै गरेको धनीलाई अर्को व्यवहार गरिन्छ? कहाँ से आते हैं ये लोग और कहाँ से आते हैं ये सोच भन्ने ठुलो प्रश्न सोध्दैछन् हामीलाई। किन असन्तुलन छ तिमीहरूबाट, त्यो व्यवहार किन सन्तुलित छैन भनेर।